चुनावको तयारी गरिरहँदाखेरि हामीले सुन्नमा चाहिँ के भने जस्तो राष्ट्रिय स्वतन्त्रता पार्टीबाट चाहिँ इलाममा तपाईँलाई उम्मेदवार बनाउने र त्यसको लागि छलफल पनि भइरहेको भन्ने कुरा सुनेको थियौँ होइन। त्यो खास वास्तविकता के हो अलिकति बताइदिनु न।
अरू पनि छ कि
जस्तो यो इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनमा चाहिँ मेयर हर्क साम्पाङले यहाँलाई समर्थन गर्ने भन्ने प्रकारको कुराहरू पनि आइरहेको थियो, अहिले चाहिँ फेरि होइन कि भन्ने प्रकारको कुराहरू पनि आइरहेको छ, के हो यो पनि अलिकति स्पष्ट पार्नुहोस्।
अरू बाँकी पनि छ भने म एकैपल्ट गर्छु है।
जस्तो एउटा सोधौँ है भन्छ, जस्तो यहाँले अब स्वतन्त्र भनेर घोषणा गर्नु भएको छ उम्मेदवार होइन, जस्तो यद्यपि तपाईँको जुन विचारहरू जुन एजेन्डाहरू अगाडि सार्नु भएको छ त्यसले त तपाईँले स्वतन्त्र रहन पक्कै पनि दिँदैन होला। त्यसो हुँदाखेरि चाहिँ तपाईँको त्यो विचारहरूले अथवा त्यो एजेन्डाले चाहिँ जित्ने आधार चाहिँ के छ त त्यहाँ?
धन्यवाद। अरू विषयमा फेरि छलफल गरौँ। म मुख्य गरी चाहिँ पहिलो प्रश्न चाहिँ हाम्रो निमेशजीले, मेरो इलामका साथी हुनुहुन्छ, हामी सँगै अब चुनाव लड्दै जाने भन्ने पनि भएको छ। म चुनावी मैदानमा आउने भनेर सञ्चार माध्यमहरूबाट मैले यसभन्दा अगाडि पनि जानकारी गराइसकेपछि विभिन्न कोणबाट विभिन्न पक्षहरूसँग विभिन्न चरणमा छलफलहरू भएका छन्। त्यसै सन्दर्भमा उहाँले इङ्गित गर्नुभएको पार्टीसँग पनि साथीभाइ र राजनीतिक रूपमा उहाँहरूसँग छलफलहरू स्वाभाविक चलेकै हुन् र यो क्रम सायद मनोनयन दर्ता पछाडि फिर्ता नलिँदासम्म चलिरहन्छ भन्ने लाग्छ। यद्यपि म यही विषयलाई मैले कसरी जोड्न चाहन्छु भन्दाखेरि चुनावी मैदानमा आइसकेपछि र सबै मिलेर जाने सन्दर्भमा सबै बाटाहरू खुल्ला हुन्छन्, एक अर्कालाई समर्थन गरेर जाने, सरसहयोग गरेर जाने भन्ने सन्दर्भमा सबै बाटोहरू खुल्ला राखेर नै अगाडि बढ्नुपर्छ। यद्यपि अहिलेको सन्दर्भमा मैले सम्पूर्ण राजनीतिक दलहरूलाई, अन्य उम्मेदवारहरूलाई मलाई तपाईँहरूकै साझा उम्मेदवार भनेर समर्थन गरेर जाउँ, मलाई समर्थन गर्नुहोस् भनेर मैले आग्रह गर्ने कुरा हो। उहाँहरूसँग सबै पक्षसँग छलफल, संवाद र अन्तर्क्रिया र त्यसपछि आगामी बाटोको लागि चाहिँ बाटोहरू खुल्लै छ। श्रम संस्कृतिका अब हामीले जनक भन्न मिल्छ कि मिल्दैन, अहिले उहाँले श्रम संस्कृतिको विकास गरेर उहाँ अगाडि बढिराख्नु भएको छ हर्क साम्पाङज्यू। उहाँसँग हाम्रो दुई चरणमा संवाद भएको छ, धरानमै उहाँको कार्यकक्षमा र अरू चरणमा छलफल संवाद भएको छ। र उहाँले मलाई के भन्नुभएको छ भने, मिलनजी तपाईँ इलामको माटोलाई ढोगेर माटोको कसम खाएर इलामेली जनतालाई धोका नदिने हो भने, इलामेली जनताको पक्षमा जीवनभर सङ्घर्ष गर्ने हो भने म तपाईँलाई सङ्घर्ष गर्ने हो भने म तपाईँलाई समर्थन गरेर अगाडि बढ्न सक्छु, तपाईँलाई म सहयोग गर्छु भन्नुभएको छ। र उहाँले हिजो मात्रै भन्नुभएको थियो, ल तपाईँको पत्रकार सम्मेलनबाट मेयर साहबले पनि सहयोग गर्नुहुन्छ अरे भनेर साथीहरूलाई पनि खबर गरिदिनुहोस् है भनेर भन्नुभएको छ। यस आधारमा मेयर साहबले मलाई सहयोग गर्नुहुन्छ अरे, समर्थन गर्नुहुन्छ अरे भनेर म तपाईँहरूकै सञ्चार माध्यम मार्फत सम्पूर्ण जनसमुदायमा आग्रह गर्न चाहन्छु। र अर्को चाहिँ राजनीतिक एजेन्डाकै रूपमा देखिएको छ भनेर भन्नुभएको छ एकजना साथीले। यो एजेन्डा लिएर जाँदाखेरि तपाईँले किन जित्ने भन्नुभएको छ। नेपालको विधायकीको दुईटा जिम्मेवारी हुन्छ, विशेष गरी सङ्घीय सांसदको रूपमा अथवा प्रदेश सांसदकै रूपमा उपस्थित भइसक्दाखेरि सङ्घीय सांसदको कुरा गरौँ। विधायकीको दुईटा जिम्मेवारी हुन्छ, एउटा चाहिँ विधान, संविधान बनाउने, नियम कानुन बनाउने, विशेष गरी कानुन निर्माणमा पहिलो प्राथमिकतामा पर्छ। तर नेपालको सन्दर्भमा चाहिँ विधायकी जिम्मेवारी मात्रै पुग्दैन, विकासको साझेदार पनि बन्नुपर्ने हुन्छ। मैले दुई चरणमा यो विषयलाई प्रस्तुत गरेको छु। एउटा चाहिँ इलामको विकासको सन्दर्भ र दोस्रो चाहिँ नीति निर्माणको सन्दर्भमा। विकासको सन्दर्भमा कृषिलाई आधार मानेर कृषिको क्षेत्रमा भएका जे कामहरू छ यसलाई अझै थप बृहत्तर रूपमा विकास गरेर कृषिले मलाई मतदान गरेर जिताएर सिंहदरबार पठाएर इलामेली जनताले चमत्कार गर्दै हुनुहुन्छ। यो तपाईँहरूको माझ मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। इलामेली जनताले मलाई जिताएर पठाइसकेपछि म इलामेली जनताको पक्षमा काम गर्नेछु। इलामेली जनतालाई धोका दिने छैन, इलामको माटोको टीका लाएर सिंहदरबार प्रवेश गर्नेछु। यो क्रममा तपाईँहरूले मलाई साथ दिनुहोला। बिर्सिने बानी पऱ्यो कि त्यहाँ त्यो नभन्नु होला। अनि तपाईँहरू छिर्दै गर्दाखेरि एउटा त्यहाँ तल बाहिर एउटा स्ट्यान्डी ब्यानर देख्नुभयो होला कि देख्नु भएन, कतिले हतारमा आउनुभयो। त्यहाँ चाहिँ अकबरे उम्मेदवार मिलन लिम्बू भनेर लेखेको छ है। त्यो चाहिँ मैले के भन्नु खोजेको भने हाम्रा औपचारिक प्रचार सामग्रीमा इलामका कृषिजन्य उत्पादनहरूको प्रचार सँगै हुनेछ। अहिले म अकबरे उम्मेदवारको रूपमा तपाईँहरूमा प्रस्तुत भएको छु, अलिक पछाडि अलैँची उम्मेदवारको रूपमा प्रस्तुत हुन्छु, अलिक पछाडि म अम्लिसो उम्मेदवारको रूपमा प्रस्तुत हुन्छु, ओलन उम्मेदवारको रूपमा प्रस्तुत हुन्छु, इलामका अन्य चिया उम्मेदवारको रूपमा प्रस्तुत हुन्छु, इलामका कृषिजन्य उत्पादनहरूको विश्वव्यापीकरण गरौँ, प्रवर्धन गरौँ भन्ने पनि उद्देश्य हो। त्यसकारण विगतका राजनीतिक दलहरूले आफ्नो नारा, आफ्नो एजेन्डाहरू उहाँहरूले प्रस्तुत गर्नुभयो, तर मैले चाहिँ हाम्रो उत्पादनहरूलाई सँगसँगै प्रवर्धन गर्नुपर्छ भनेर त्यो एउटा काम गरेको छु। र अर्को चाहिँ तपाईँहरूले मलाई सोध्नु पनि भएन, मैले भन्नुपर्छ, चुनाव कसरी लड्दै हुनुहुन्छ, पैसा कसरी आउँछ भन्नुहुन्छ होला, यो कुरा पनि सोध्नुहुन्छ होला भनेको मैले पनि बिर्सेँ, म जोड्छु। नेपालका राजनीतिक नेतृत्वहरूले एउटा गलत भाषा स्थापित गरेका छन् कि चुनावी प्रणाली, निर्वाचन प्रणाली अत्यन्तै महँगो हो भनेर उहाँहरूले स्थापित गर्नुभएको छ। र त्यो चाहिँ उहाँहरूले गलत तरिकाले चुनावी प्रक्रिया, चुनावी कदम चालेका कारण त्यो भएको हो। हाम्रो अभियान भनेको जनतासँग गएर भोट मागेर चुनाव जित्ने अभियान हो। यदि गाउँ गाउँमा कुनै राजनीतिक दलहरूले, कुनै दलका उम्मेदवारहरूले भोट किन्नका लागि इलामे जनतालाई अपमान गरेर पैसामा इलामे जनताको मत किन्न सकिन्छ भनेर पैसा बाँड्ने कसैले चेष्टा गर्छन् भने हाम्रो अभियानको टिमका साथीहरूले गाउँ गाउँबाट उहाँहरूलाई लखेट्नुहुनेछ। यो अभियान हो साथीहरू। गाउँ गाउँमा पैसा बाँड्ने अनि पैसा बाँडेर आएर चुनाव जितेर हारेर आएर निर्वाचन प्रणाली महँगो हो भनेर प्रणालीलाई दोष दिने गलत परम्परा भएको छ। हामी चाहिँ आम नागरिकसँग मुठीदान आह्वान गरेर चुनावमा सहभागी हुँदैछौँ। निर्वाचन आयोगले तोकेको सिलिङको लगभग आधा जति पैसामा हामी खर्चमा निर्वाचन सम्पन्न गर्छौँ। गाउँघरमा गएर भुटेको मकै जनतासँग खाएर सँगै बसेर भोट मागेर चुनाव अभियान सम्पन्न गर्नेछौँ। यो भ्रष्टाचार विरुद्धको अभियान पनि हो, राजनीतिक विकृति विरुद्धको अभियान पनि हो। यो अभियानमा पनि साथ दिनुहोला। धन्यवाद।